Call is now being recorded.
ल, सबैजनालाई एकदम हार्दिक हार्दिक स्वागत छ हाम्रो क्लास 10 को अप्सनल म्याथमा र हामी सिक्वेन्स एन्ड सिरिज भन्ने च्याप्टर पढ्दै थियौँ। हामीले योभन्दा अगाडिको क्लासमा अर्थमेटिक सिक्वेन्ससँग रिलेटेड फर्मुलाहरू पनि लेख्यौँ, क्वेसन्सहरू पनि प्र्याक्टिस गरेर धुस्नु बनाएको छौँ। मैले तिमीहरूलाई क्वेसनहरू पनि पठाइदिएको थिएँ, त्यो प्र्याक्टिस गरिसक। त्यति बेला पुगेन भने भन, म अरू यति बन्डेल क्वेसन पठाइदिन्छु है। क्वेसन त मसँग यी धेरै छन्, तर तिमीहरू गर्दैनौ, त्यही भएर म धेरै पठाउँदिनँ। अब आज चाहिँ हामी जियोमेट्रिक सिक्वेन्स पढ्न गइराखेका छौँ। अब मैले तिमीहरूलाई बुझाइराख्नु परेन, फर्स्ट टर्म भनेको के हो, डिफरेन्स अथवा रेसियो भनेको के हो, जेनरल टर्म भनेको के हो, सम भनेको के हो भन्ने कुरा तिमीहरूले बुझिसकेका छौ। त्यही भएर मलाई आज अलिक सजिलो हुन्छ हिजोको भन्दा। अब आज हामी पढ्दैछौँ जियोमेट्रिक सिक्वेन्स। अब कस्तो खालके सिक्वेन्सलाई हामी जियोमेट्रिक सिक्वेन्स भनेर भन्छौँ त भन्दाखेरि एउटा इक्जाम्पलबाट बुझौँ, होइन? साधारण इक्जाम्पल म लेख्छु, 2, 8, 32, 128। ल, यसरी नै गइराखेको छ अरे है। त यो सिक्वेन्समा तिमीहरूले हेर त, यहाँ 2बाट 8 आयो, 8बाट 32 आयो, 32बाट 128 आयो, कसरी आइराखेको छ यो, कसरी आइराखेको छ हेर। यहाँ 2मा 4 मल्टिप्लाई गरौँ, 8 भयो। 8मा पनि मैले 4 मल्टिप्लाई गरेँ, 32 भयो। 32मा पनि मैले 4 मल्टिप्लाई गरेँ, 128 भयो। यसरी नै 4 मल्टिप्लाई गर्दै गर्दै जाने हो है। यानि कि मैले 4 टाइम्सले बढाउँदै गइराखेको छु। सो यसलाई हामी भन्छौँ जियोमेट्रिक सिक्वेन्स। यदि कुनै पनि सिक्वेन्समा चाहिँ जुन दुईटा टर्महरूको रेसियो छ त्यो इक्वल छ भने त्यसलाई हामी जियोमेट्रिक सिक्वेन्स भनेर भन्छौँ। दुईटा टर्मको अनुपात यानि कि रेसियो। तिमीहरूले हेर त, यहाँ 8 बाई 2 गर त 4 आउँछ, 32 बाई 8 गर त्यो पनि 4 आउँछ, 128 बाई 32 गर त्यो पनि 4 आउँछ। त यो रेसियो के आएको छ? सबैमा सेम आएको छ। त्यही भएर यसलाई हामी जियोमेट्रिक सिक्वेन्स भनेर भन्छौँ। कुनै पनि सिक्वेन्समा के अरे, यदि रेसियो सेम छ, सेम रेसियोमा बढिराखेको छ अथवा सेम रेसियोमा घटिराखेको छ भने त्यसलाई हामी जियोमेट्रिक सिक्वेन्स भनेर भन्ने गर्दछौँ है। यहाँ पनि त्यही हो, फर्स्ट टर्म भनेको 2 हो, सेकेन्ड टर्म भनेको 8 हो, थर्ड टर्म भनेको 32 हो, फोर्थ टर्म भनेको 128 हो। त यहाँ हेर, म यहाँ त्यो पनि लेखिदिन्छु। यो हाम्रो फर्स्ट टर्म, यो हाम्रो सेकेन्ड टर्म, यो हाम्रो थर्ड टर्म, यो हाम्रो फोर्थ टर्म, यसरी हुँदै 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 जान्छ। सो हामी फर्स्ट टर्मलाई ए भन्छौँ, होइन? अब यहाँ फर्मुला हेरौँ, कमन रेसियोको फर्मुला है। कमन रेसियो भनेको के हो? कति गुणाले कुनै पनि जियोमेट्रिक सिक्वेन्स बढिराखेको छ अथवा घटिराखेको छ, कति गुणाले बढिराखेको छ अथवा घटिराखेको छ, त्यसलाई हामी कमन रेसियो भनेर भन्छौँ। यहाँ हामीले हेर्ने हो भने चार चार गुणाले बढिराखेको छ। सो यो हाम्रो 4 भनेको कमन रेसियो हुन्छ। अर्थात् फर्मुला हेर्ने हो भने second term by first term गर अथवा third term by second term गर अथवा fourth term by third term गर, यो भनेको कमन रेसियोको फर्मुला भइहाल्यो है। अब हामी यो जियोमेट्रिक सिक्वेन्सलाई एउटा स्ट्यान्डर्ड फर्ममा लेख्छौँ क्या, यसको एउटा स्ट्यान्डर्ड फर्म छ। जस्तो हामीले अर्थमेटिक सिक्वेन्समा के गर्यौँ, A, A plus D, A plus 2D, यो अर्थमेटिक सिक्वेन्सको स्ट्यान्डर्ड फर्मेट हो भने यसको स्ट्यान्डर्ड फर्मेट के हुन्छ ल भन त? Standard format.
A, AR, AR square.
यस, यसको स्ट्यान्डर्ड फर्म भनेको फर्स्ट टर्म ए, त्यसपछि एआर, त्यसपछि AR square, AR cube, AR four, यसरी हुँदै हुँदै जान्छ। भन्नुको मतलब यो फर्स्ट टर्म भनेको ए, सेकेन्ड टर्म भनेको एआर, थर्ड टर्म भनेको एआर स्क्वायर, यो फोर्थ टर्म, यो फिफ्थ टर्म, यसरी बढ्दै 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 जान्छ। अब यो कमन रेसियोको फर्मुला एउटा भयो। अर्को जेनरल टर्मको फर्मुला के हो ल भन?
एआर को power n minus 1।
General term भनेको त बुझ्छौ, त्यस्तो खालके टर्म जसले सिक्वेन्सको हरेक टर्महरूलाई रिप्रेजेन्ट गर्छ, त्यस्तो खालके टर्म जसले सिक्वेन्सको हरेक टर्मलाई रिप्रेजेन्ट गर्छ, त्यसलाई हामी जेनरल टर्म भनेर भन्छौँ। ए आर को पावर एन माइनस 1, एन भनेको नम्बर अफ टर्म, होइन? यदि मानिलिउँ फिफ्थ टर्म निकाल्नु पर्यो भने एनको भ्यालु 5, सिक्स टर्म निकाल्नु पर्यो भने एनको भ्यालु 6। यसरी हामीले कमन रेसियो र जेनरल टर्म लेख्न सक्छौँ। अब समको फर्मुलामा जाउँ।
Sum of first n terms of geometric sequence. हेर है, जस्तो अर्थमेटिक सिक्वेन्समा के थियो? N by two two a plus n minus one d, एउटा फर्मुला काम तमाम थियो, होइन? तर जियोमेट्रिक सिक्वेन्समा यहाँ हाम्रो तीन तरिकाका फर्मुला छन्, तीन तरिकाका है। हाम्रो अर्थमेटिक सिक्वेन्समा के थियो? N by two two a plus n minus one d भन्ने एउटा थियो अर्थमेटिक सिक्वेन्समा। अर्को थियो n by two first term plus last term भन्ने थियो, होइन? यहाँ पनि हेर है त। अब यहाँ चाहिँ के हुन्छ भने यहाँ जुन कमन रेसियो छ, कमन रेसियोको भ्यालुको आधारमा समको फर्मुला हुन्छ। पहिलो जाउँ, समको फर्मुला के हुन्छ? Sum of first n terms भनेर भन्यो भने ए आरको power n minus one divided by r minus one हुन्छ। यो फर्मुला हो। अथवा यसलाई अर्को तरिकाले लेख्ने हो भने सम भनेको BR minus a by r minus one हुन्छ। कुन बेला हो यो? आरको भ्यालु वान भन्दा ठुलो भएको बेलामा हो। यदि कमन रेसियोको भ्यालु वान भन्दा ठुलो छ भने यो फर्मुला तिमीहरूले युज गर्न सक्छौ। यदि ए, आर र यन तिनटैको भ्यालु दिएको छ भने पहिलोवाला फर्मुला, यदि ए, बी र आर दिएको छ भने दोस्रोवाला फर्मुला युज गर्ने। जहाँ ए भनेको फर्स्ट टर्म हो, लेखिदिनुपर्छ त्यो। जहाँ ए भनेको के हो? फर्स्ट टर्म भइहाल्यो, फर्स्ट टर्म। बी भनेको लास्ट टर्म, are भनेको कमन रेसियो, यन भनेको नम्बर अफ टर्म्स। यदि आरको भ्यालु वान भन्दा ठुलो छ भने। यदि आरको भ्यालु वान भन्दा सानो छ भने समको फर्मुला के हुन्छ? ठ्याक्कै चेन्ज। यहाँ हेर है, ए अनि वान माइनस आरको power n divided by one minus r। माथिबाट पनि माइनस वान कमन लिने, तलबाट पनि माइनस वान कमन लिने, ए आउँछ। यहाँ पनि सेम, यहाँ चाहिँ अब अलिकति थोरै चेन्ज, ए माइनस बिआर अगाडि पछाडि बाई वान माइनस are, आरको भ्यालु वानभन्दा कम भयो भने यो हुन्छ फर्मुला, कमन रेसियोको भ्यालु वानभन्दा कम भयो भने। त्यसो भए म तिमीहरूलाई एउटा क्वेसन सोध्छु। यो दुईटा फर्मुला त भयो, यो डेरिभेसन छ यसको। अब डेरिभेसन के यहाँ गराउनु, मैले आफै हेरेँ डेरिभेसन, होइन? अब म तिमीहरूलाई के क्वेसन सोध्छु भने, ल ठिक छ, आरको भ्यालु वानभन्दा ग्रेटर भयो भने त माथिको फर्मुला अरे, आरको भ्यालु त वानभन्दा ग्रेटर भयो भने तलको फर्मुला अरे। त्यसो भए आरको भ्यालु चाहिँ ठ्याक्कै वान हुँदाखेरि के हुन्छ? कुन फर्मुला हुन्छ, माथिको कि तलको? ल भन त मलाई।
जुन युज गर्दा पनि भयो होला।
हो।
माथिल्लो सर, माथिल्लो।
माथिल्लो। ल मलाई यहाँ माथिल्लै भन्नु त, सुन, यहाँ आर माइनस वान छ हो, आरको भ्यालु ठ्याक्कै वान हुँदाखेरि के हुन्छ? वान माइनस वान हुन्छ। यहाँ वान माइनस वान हुन्छ भनेको जिरो हुन्छ। अनि डिनोमिनेटरमा जिरो भयो भने सम कति आउँछ? इन्फिनिटी आउँछ हो भनेको बुझ्यौ? आरको भ्यालु वान भयो भने तिमीहरूले माथिको फर्मुला हाल्यो भने वान माइनस वान हुन्छ, आर माइनस वान छ डिनोमिनेटरमा त वान माइनस वान हुन्छ, वान माइनस वान भनेको जिरो हो, त डिनोमिनेटरमा जिरो आएपछि के भयो? कुनै पनि नम्बरलाई जिरोले डिभाइड गर्यो भने त इन्फिनिटी आउँछ। 1 by 0, 5 by 0, 20 by 0, जेसुकै गर इन्फिनिटी नै आउँछ। त के सम इन्फिनिटी हुन्छ? अथवा तलको फर्मुला हेर, तलको हाले पनि त्यही हो कुरा, होइन त? त्यसो भए कुन फर्मुला युज गर्ने त्यसो भए? गजब भयो त यार, यो त गजब भएन? एउटा इक्जाम्पल हेर ल, आरको भ्यालु वान छ अरे। ल मानिलियो मैले फर्स्ट टर्म, ल फर्स्ट टर्म के मान्नु भनेको तिमीहरू आफै भन, फर्स्ट टर्म म के मानिदिउँ? ल 25 मानिदिउँ, 5 मानिदिउँ, 6, 10, ल 8। अब हेर, आरको भ्यालु वान छ हो, फर्स्ट टर्म भनेको ए भयो, सेकेन्ड टर्म भनेको एआर, एआर भनेको 8 इन्टु 1 कति आउँछ? एटै आउँछ। सेकेन्ड टर्म पनि 8। Third term AR square, 8 into वानको स्क्वायर कति आउँछ? एटै आउँछ, एट। सबै एटै एट आउँछ क्या यी। अब यसको सम निकाल्नु पऱ्यो भने के गर्छौँ? ल मानिलिउँ पाँचवटा आठको, ल पाँचवटा टर्मसम्म sum of first five terms निकाल्नु पऱ्यो भने के गर्छौ त्यसो भए? ल भन त, एन्सर त तिमीहरूलाई थाहा छ, 8 plus 8 plus 8 plus 8 plus 8, यही होइन त? पाँचवटा टर्म जोड्नु भनेको मतलब 5 इन्टु 8 हो, हो 5 8 चाहिँ 40 आयो, आयो। तर फर्मुलाबाट कसरी गर्छौ ल मलाई भन, भन भन।
कन्फ्युज भयो? ल ध्यान देऊ, एकचोटि ध्यान देऊ। यो सिरिज मलाई त्यसो भए भन न, जोमेट्रिक सिरिज हो कि अर्थमेटिक सिरिज हो? ल भन त।
Geometric series.
Arithmetic होइन?
होइन।
अर्थमेटिक होला।
दुवै हो, बोथ।
गुड, दुवै छ नि यहाँ। कमन डिफरेन्स पनि हेर त, डिफरेन्स निकाल्दा second term minus first term गरेर गरेर वान आउँछ, कमन रेसियो पनि वान आउँछ। यानि कि यो अर्थमेटिक सिक्वेन्स पनि हो, यानि कि यो जोमेट्रिक सिक्वेन्स पनि हो, होइन? भनेपछि तिमीहरूले यहाँ अर्थमेटिक सिक्वेन्सको फर्मुला लगायो भने त मिल्छ होला। N by two two a plus n minus one d लगाऊ, ठ्याक्क मिल्छ, फरक पर्दैन, आउँछ अर्थमेटिक सिक्वेन्सको फर्मुला हाल्यो भने। होइन, मलाई जोमेट्रिक सिक्वेन्सकै नयाँ फर्मुला चाहिएको छ भनेर भन्छ भने पनि त्यो पनि ठिक छ। ल हेर, जोमेट्रिक सिक्वेन्सकै नयाँ फर्मुला पनि म दिइदिन्छु। यदि कमन रेसियोको भ्यालु वान छ भने, यदि कमन रेसियोको भ्यालु वान छ भने समको फर्मुला के हुन्छ भने नि, ध्यान देऊ, यहाँ पाँचवटा टर्म जोड्नुपर्ने छ। फर्स्ट टर्म भनेको ए हो, त पाँचवटा छ, त फाइभ ए भयो। फर्स्ट टर्म जे छ सेकेन्ड टर्म पनि त त्यही छ नि, होइन? कमन रेसियो वान हुँदाखेरि के हुन्छ? फर्स्ट टर्म जे छ सेकेन्ड टर्म पनि त्यही हो, थर्ड टर्म पनि त्यही हो। कमन रेसियो वान हुँदाखेरि फर्स्ट टर्म भन, सेकेन्ड टर्म भन, थर्ड टर्म भन, एउटै हुन्छ जहिले पनि। सो फर्स्ट टर्म ए हो भने मानिलिउँ पाँचवटा टर्म जोड्नु पऱ्यो भने के हुन्छ? फाइभ ए हुन्छ। 10वटा टर्म जोड्नु पऱ्यो भने टेन ए हुन्छ। यनवटा टर्म जोड्नु पऱ्यो भने यन ए हुन्छ। त फर्मुला के आउँछ? यन ए आउँछ। कुरो बुझ्यो? सिम्पल। ए आरको भ्यालु बनाउँदा ल यो समको फर्मुला चाहिँ अलिक धेरै छ है जियोमेट्रिक सिक्वेन्समा, त्यसो तिमीहरूले थाहा पाइराख्नु। ल अब मिनको पनि मैले लेखाइदिइहाल्छु है। मिन मैले अब तिमीहरूलाई हिजो पढाइसकेको छु, अर्थमेटिक मिन, जियोमेट्रिक मिन पनि बुझिहाल्छौ, त्यस्तो गाह्रो हुँदैन। त्यसो भए जियोमेट्रिक मिनमा जाउँ। जियोमेट्रिक मिन, ल जस्तो मैले एउटा यहाँ टर्म लेख्छु, 5, 10, 20, 40 यसरी गइराखेको छ अरे एउटा सिक्वेन्स, होइन? कमन रेसियो यहाँ कति छ? ठ्याक्कै टू छ, टू टूले बढिराखेको छ, फाइभ टू छ टेन, टेन टू छ ट्वेन्टी, ट्वेन्टी टू छ फोर्टी, यसरी गइराखेको छ हो। अब हेर, अझै लेखिदिन्छु म, यहाँ 80 भनेर लेखौँ, यहाँ 160 भनेर लेखौँ, यसरी गयो। अब मानिलिउँ तिमीहरूलाई कुनै पनि दुईवटा नम्बर बिचको जोमेट्रिक मिन निकाल्नु पर्ने छ, 5 र 20को, त कति हुन्छ? ठ्याक्कै 10 हुन्छ, बिचकै भ्यालु हुन्छ जहिले पनि टेनै हुन्छ। अनि मानिलिउँ 10 र 20, 10 र 40 बिचको जोमेट्रिक मिन निकाल्नु भन्यो भने 20 हुन्छ, 20 र 80को जोमेट्रिक मिन निकाल्नु भन्यो भने 40 हुन्छ। त कुनै दुईवटा नम्बरको जोमेट्रिक मिन निकाल्नु भनेको छ भने चाहिँ ठ्याक्कै बिचको भ्यालु हुन्छ, होइन? सो हामीलाई जोमेट्रिक मिनको फर्मुला चाहिँ अब कसरी निकाल्न सक्छौँ त भन्दाखेरि यहाँ हेर, यो फर्मुला रुट अन्डर एबी। जस्तो यहाँ रुट अन्डर 5 इन्टु 20 गरेर त कति आउँछ? रुट अन्डर 100 भनेको कति आउँछ? 10 आउँछ। ए 10। यानि कि कुनै पनि दुईटा नम्बर बिचको जोमेट्रिक मिन भनेको रुट अन्डर के हुन्छ? एबी हुन्छ है। एउटा यो फर्मुला भइहाल्यो। तर अब यहाँ हेर है, ध्यान देऊ, यहाँ ध्यान देऊ। यदि मैले फर्स्ट टर्म यो 5 माने, लास्ट टर्म मैले 80 माने, त्यहाँ जोमेट्रिक मिन कतिवटा छ? यो त तिनवटा, यो सबै जोमेट्रिक मिन भयो क्या, यो त तिनवटा भयो। अब तिनवटा निकाल्नु पर्यो भने कसरी निकाल्छौ त? गाह्रो भयो। तिनवटा निकाल्ने हो भने त कसरी निकाल्ने हो? गाह्रो भयो। सो मैले तिमीहरूलाई ठ्याक्कै हिजो भने जस्तै कुराहरू म फेरि रिपिट गरिदिन्छु, फेरि रिपिट गरिदिन्छु, ध्यान देऊ। हेर है, यो सिक्वेन्समा कतिवटा टर्म छ? पाँचवटा टर्म छ, पाँचवटा टर्म छ हो। ल हेर यहाँ, यो फर्स्ट टर्म, यो सेकेन्ड टर्म, यो थर्ड टर्म, यो फोर्थ टर्म, यो फिफ्थ टर्म। अनि यहाँ कतिवटा मिन छ? यहाँ जम्मा तिनवटा मात्रै मिन छ। 5 र 80लाई त गर्न मिलेन, 10, 20 र 40 बिचको भ्यालुलाई गर्नु पर्यो। त्यही भएर यो मिन हो, यसलाई हामी फर्स्ट मिन भन्छौँ, यसलाई हामी सेकेन्ड मिन भन्छौँ, यसलाई हामी थर्ड मिन भन्छौँ। अब फेरि ध्यान देऊ, यो सेकेन्ड टर्मको फर्मुला के होला भन त? सेकेन्ड टर्मको फर्मुला के हो? एआर हो।
एआर।
थर्ड टर्मको फर्मुला एआर स्क्वायर हो। फोर्थ टर्मको फर्मुला एआर क्युब हो। मैले यो टर्महरूको फर्मुला लेखेको है सबै। भन्नुको मतलब फर्स्ट मिनको फर्मुला के हुँदो रहेछ? एआर। सेकेन्ड मिनको फर्मुला के हुँदो रहेछ? AR square. Third मिनको फर्मुला के हुँदो रहेछ? AR cube. यसरी हामीले निकाल्न सक्छौँ। कुरो बुझ्यो? मिनको फर्मुला हामीले यहीँबाट निकाल्न सक्छौँ। जस्तो कि फर्स्ट मिन भनेको एआर, सेकेन्ड मिन भनेको एआर स्क्वायर, थर्ड मिन भनेको एआर क्युब। त्यसो भए एन्थ मिन भनेको के हुन्छ? एन्थ मिन भनेको एआरएन, एन्थ मिन होइन त? फर्स्ट मिन एआरको पावर 1, सेकेन्ड मिन एआरको पावर 2, थर्ड मिन एआरको पावर 3, एन्थ मिन एआरको पावर एन। यो एन्थ मिनको फर्मुला पनि तिमीहरूले जानिराख्नु पर्यो होइन। ल त यहाँ म एन्थ मिन भनेर पनि लेखिदिन्छु। सो यहाँ मैले केही फर्मुलाहरू लेखिदिन्छु ल। फर्स्ट मिन भनौँ भने एआर, सेकेन्ड मिन भनौँ भने एआर स्क्वायर, थर्ड मिन भनौँ भने एआर क्युब। त्यसै सिमिलरली यसरी नै जाँदै जाँदा गर्ने हो भने एन्थ मिन भनेको एआरको पावर एन हुन्छ। यो फर्मुला तिमीहरूले थाहा पाइराख्नु पर्यो। अब एउटा नयाँ फर्मुला म एउटा भन्छु। त्यो नयाँ फर्मुला के हो त भन्दाखेरि जस्तो हामीले हिजो अर्थमेटिक सिक्वेन्समा पढेको थियौँ होइन, कमन डिफरेन्सको formula B minus A by N plus 1 भनेर पढेको थियौँ। सिमिलरली यहाँ पनि कमन रेसियोको अर्को फर्मुला आउँछ। पख है त, यहाँ यसलाई माथि सारौँ। ल, कमन रेसियोको फर्मुला, कमन रेसियो आरको फर्मुला के हुन्छ? Last term divided by first term, यसको power 1 by n plus 1, जहाँ एन भनेको के हो? एन भनेको के हो? नम्बर अफ टर्म होइन है, नम्बर अफ मिन्स हो। नम्बर अफ के हो? मिन्स हो होइन त? ल, यो हाम्रो यति फर्मुला चाहिँ तिमीहरूले थाहा पाइराख्नु पर्यो है। यति हो जियोमेट्रिक सिक्वेन्समा तिमीहरूले युज हुने फर्मुलाहरू क्वेसन्सहरूमा। त केही क्वेसन्सहरू पनि हामी अब जाउँ प्र्याक्टिस गर्नको लागि। हाम्रो मेन फन्डा भनेकै क्वेसन हो, क्वेसनतिर जाउँ ल। हेर्दैछौँ जियोमेट्रिक सिक्वेन्स, जियोमेट्रिक सिक्वेन्स आयो, गुणोत्तर अनुक्रम भन्दो रहेछ है। डिफिनेसन के लेखिराख्नु पर्यो? ल यहाँ आएर सिम्पल क्वेसन कपी, अर्को क्वेसन पनि कपी गर्दै गरौँ। ल ल यो क्वेसन गरौँ सुरुमा। के भनिराखेको छ हेर है यहाँ सिम्पल। यदि m plus 2, m plus 8 र 17 प्लस यम चाहिँ जियोमेट्रिक सिक्वेन्समा छ भने यमको भ्यालु कति हुन्छ निकाल्नु भनेको छ। सो एउटा जियोमेट्रिक सिरिज रहेछ m plus 2, m plus 8 र 17 प्लस एम भन्ने, अनि एमको भ्यालु निकाल्नु भनेको छ हामीलाई, एमको भ्यालु निकाल्नु भनेको छ हो। अब यहाँ हेर m equal to what. अब यहाँ तिमीहरूले दुई तरिकाले गर्न सक्छौ क्या, दुई तरिकाले गर्न सक्छौ। अब यो तिनवटा जियोमेट्रिक सिक्वेन्समा छ भने हेर यहाँ तिनवटा जियोमेट्रिक सिक्वेन्समा छ भने हामी यसलाई त फर्स्ट टर्म, यसलाई सेकेन्ड टर्म, यसलाई थर्ड टर्म भनेर भन्छौँ कि भन्दैनौँ? भन्छौँ। त हेर यहाँ हामीलाई थाहा छ, हामीलाई के थाहा छ? कमन रेसियोको फर्मुला के हो? कमन रेसियो भनेको के हो? T2 by T1 हो, अनि T3 by T2 पनि हो। त हेर यहाँ T2 by T1 गऱ्यो भने m plus 8 by m plus 2 आउँछ। T3 by T2 गऱ्यो भने 17 plus m by T2 भनेको m plus 8 आउँछ। यहाँबाट क्रस मल्टिप्लाई गरेर सल्भ गर, सकिहाल्छ। हेर कति मजा छ। M plus 8 into m plus 8 भनेको m plus 8 को स्क्वायर आयो, अनि m plus 2 into 17 plus m। ल मल्टिप्लाई गरौँ, ए प्लस बी होल स्क्वायरको फर्मुला हाल, ए स्क्वायर प्लस 2ab भनेको 16 m plus 8 को स्क्वायर 64। यतापट्टि अब यो यमले मल्टिप्लाई गरेर यसलाई यम इन्टु 17 भनेको 17 m plus m into m भनेको यम स्क्वायर। अब प्लस 2 को पालि आयो, प्लस 2 ले मल्टिप्लाई गर, 17 2 जा 34 प्लस 2 इन्टु यम 2m भयो। त यहाँ हेर यो यम स्क्वायर यम स्क्वायर के भयो? क्यान्सल भयो हो। और 16 m यो टु एमलाई यतातिर लिएर आऊ, माइनस टु एम हुन्छ। अनि 17 plus 34 plus 64 और 16 माइनस टू भनेको कति हो? 14 m is equal to, यो सबै गज्याङ मज्याङ जोड त
64।
कति आउँछ अरे?
17 एम, 17 एम हुने होइन र मात्र?
माइनस 64 हुन्छ।
16, ए सरी, माइनस 64, माइनस 64। ल।
17 एम हुन्न सर सुरुमा?
17 एम हुँदैन सर माथि र एम इन्टु 17, 17 एम।
कहाँ भन्छन् केटाहरूले? ए good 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 good.
माथि र।
एम यहाँ 17 एम।
माथि सर।
ल ल, त्यसो भए यहाँबाट हेरौँ। त्यसो भए सबैलाई उता लगौँ न। 64 minus 34 is equal to 17 m plus 2 m minus 16 m भयो त। 34मा 64 घटाउँदा कति भयो? 44, 54, 64, 30 आयो। यहाँ चाहिँ थ्री एम आयो। भनेपछि एमको भ्यालु कति आयो? 10 आयो। सकियो है। यसरी गर्दा भयो, होइन? यसरी गर्दा भयो अथवा यसरी गर्दा पनि हुन्छ। हेर, यो तिनवटा टर्म दिएको छ भने बिचको टर्म भनेको जोमेट्रिक मिन हो कि होइन? हो। त यहाँ हामीलाई दिएको के छ कुरा? अर्को तरिकाले गर्दैछु है। हेर, यहाँ हामीले ए भनेको फर्स्ट टर्म एम प्लस टू मान्न सक्छौँ, लास्ट टर्म 17 प्लस एम मान्न सक्छौँ र बिचको टर्म भनेको जोमेट्रिक मिन हुन्छ जहिले पनि, यो एम प्लस एट हुन्छ। सो हामीलाई थाहा छ कि जोमेट्रिक मिन भनेको के हो? रुट अन्डर एबी हो। जोमेट्रिक मिन भनेको m plus 8 is equal to, यो रुटलाई यतातिर ल्यायो भने के हुन्छ? स्क्वायर हुन्छ। एबी भनेको m plus 2 17 plus m गर्ने। त हेर त, ठ्याक्कै यही आयो। त्यसपछि कुरो त एउटै भइहाल्यो। जसरी गर। आयुष, भन त, केही भन्न खोज्यो आयुषले?
सर, यो माथि T1, T2, T3, T4 दिएको भए यसरी मिल्थ्यो एबी गरेर।
T1, T2, T3, T4 root under AB गरेर?
हजुर।
यस्तो यस्तो, यहाँ हेर। अब T1, T2 जस्तो मानिलिउँ, यहाँ अब दिएको त छैन, मानिलिउँ मैले 23 प्लस यम लेखेँ, होइन? अब तिमीले रुट अन्डर एबी गर्नको लागि कुनै तिनवटा टर्मलाई लिनु पर्यो। यो तिनवटा टर्मलाई लिए पनि भयो। बिचको जहिले पनि जोमेट्रिक मिन हुन्छ। यो ए भयो, यो बी भयो, बिचको जोमेट्रिक मिन हुन्छ। कुरो बुझ्यो? अथवा यो टर्मलाई लिए पनि भयो। यो तिनवटालाई लिएर बिचको जोमेट्रिक मिन हुन्छ, अगाडिको ए पछाडिको बी हुन्छ। यसरी गर्दा पनि हुन्छ है। अब तर यस्तो क्वेसन तिमीलाई सोध्दैन चारवटा टर्मवाला, जसरी गरे पनि हुन्छ। कुरो बुझ्यो आयुष?
बुझ्यो सर।
ल, के कन्फ्युजन छ अरू कसैलाई? छ भने भनाइहाल, नत्र अर्को क्वेसनतिर म। हजुर।
सर, यहाँ के नेट राम्ररी टिपेको थिएन, अहिले टिप्दैछ। अनि त्यो जिएम बराबर रुट एबी कुन अवस्थामा गर्ने भन्नुभयो सर?
यदि तिमीलाई जोमेट्रिक मिनमा तिनवटा दिएको छ, यो यही अवस्थामा लाउँदा पनि हुन्छ, यही क्वेसनमा लाउँदा पनि हुन्छ। यदि तिनवटा टर्म लगातार छ भने, यहाँ तिनवटा टर्म लगातार हो नि त यो, first term, second term, third term. So जहिले पनि बिचको टर्म भनेको जोमेट्रिक मिन हुन्छ। त्यस्तो बेलामा लगाउन मिल्छ तिमीले यो formula, geometric mean equal to root under AB। कुरो बुझ्यो?
हजुर सर।
ल, अर्को क्वेसन हेर ल। 2 नम्बरमा के भनिराखेको छ? Find the number of terms of the given series। ल, नम्बर अफ टर्म्स चाहिँ यहाँ कतिवटा छ पत्ता लगाऊ भनेर सोधिराखेको छ है। अब यहाँ हामीलाई सिक्वेन्सै दिएको छ। के दिएको छ हेर है। यहाँ टू अनि माइनस टू रुट टू, यो सिरिज दिएको छ। यहाँ प्लस माइनस साइन भने चाहिँ यो सिरिज दिएको हो, कमा छ भने सिक्वेन्स दिएको हो। यसरी प्लस 16, यो 16 भनेको लास्ट टर्म दिएको छ। अब क्वेसन यसरी नै आउँछ। अब यो जोमेट्रिक सिरिज हो कि अर्थमेटिक सिरिज हो भन्ने कुरा सुरुमा त हामीले पत्ता लगाउनु पर्छ, होइन? सुरुमा हामीले जोमेट्रिक सिरिजकै क्वेसन गर्दैछौँ भने चाहिँ यो जोमेट्रिक सिरिजकै हो हुन त तिमीहरूले चेक गर्नुपर्छ, चेक गर्नुपर्छ। चेक कसरी गर्ने भन्दाखेरि दुईवटा भ्यालु निकालेर। हेर यहाँ, यहाँ हामीलाई थाहा छ फर्स्ट टर्म भनेको टू छ हो। अब कमन रेसियो निकाल। कमन रेसियो जहिले पनि दुईवटा निकाल्नु। दुईवटा भनेको T2 by T1 पनि निकाल्नु र T3 by T2 पनि निकाल्नु। यदि दुइटैको भ्यालु बराबरी आयो भने जोमेट्रिक सिरिजमा रहेछ भन्ने थाहा पाउनु पर्यो। होइन भने अर्थमेटिक सिरिजको चेक गर्नु पर्यो। T2 minus T1 पनि गर्ने, T3 minus T2 पनि गर्ने, निकाल्ने, दुइटैको भ्यालु सेम आउनुपर्छ। जहिले पनि दुईवटा फर्मुला हाल्ने, चाहे त्यो कमन डिफरेन्सको होस्, चाहे त्यो कमन रेसियोको होस्, थाहा पाउनको लागि, किनकि एक्जाममा त थाहा हुँदैन। अब यहाँ हामीले हेर्ने हो भने सेकेन्ड टर्म के छ ल भन त मलाई।
सेकेन्ड टर्म के छ?
Minus 2 root 2.
Good. Second term minus 2 root 2 छ। फर्स्ट टर्म भनेको 2 छ। थर्ड टर्म कति छ? 4 छ। सेकेन्ड टर्म कति छ? माइनस 2 रुट 2 छ। ल, कति आउँछ हेरौँ। यो 2 2 काटियो, माइनस रुट 2 आयो, यतापट्टि माइनस रुट 2 आयो। अर यहाँ चाहिँ 2 2 जा 4 आयो, माइनस 2 बाई रुट 2 आयो। ल, एउटै आयो त कमन रेसियो? एउटै आयो त?
छैन।
आयो, आयो। यहाँ हेर बक्लो, माइनस रुट 2। हेर त, यहाँ माइनस लेखेँ। टूलाई मैले root 2 into root 2 लेख्न मिल्छ?
मिल्छ।
मिल्छ। त्यही हेर, यहाँ root 2 into root 2 लेखेँ, तलपट्टि रुट 2 छँदैछ। Root 2 root 2 cut भयो भनेपछि कति आयो? माइनस रुट 2 आएन दुवैमा?
आयो सर।
भने चाहिँ कमन रेसियो भनेको माइनस रुट 2 रहेछ भन्ने कुरो बुझियो, होइन त? ल, अर्को लास्ट टर्म पनि दिएको छ। लास्ट टर्म 16 दिएको छ। अब नम्बर अफ टर्म्स निकाल्नु भनेको छ। त हेर, यहाँ म के गर्छु भने let Tn is equal to 16। 16लाई मैले जेनरल टर्म मानिदिएँ, भनेको 16 भनेको यन्थ टर्म मानिदिएँ क्या मैले, यन्थ टर्म। अब यो 16 भनेको मानिलिउँ सेभेन्थ टर्म रहेछ भने जम्मा जम्मी यहाँ कतिवटा टर्म भयो? सातवटा टर्म भयो। यदि मानिलिउँ 16 भनेको 20th term रहेछ भने जम्मा जम्मी यहाँ 20वटा टर्म रहेछ भन्ने कुरा हामीले बुझ्छौँ, होइन त? सो अब हामीले यनको भ्यालु निकालौँ। हेर ल, सो यन टर्मको फर्मुला के हो? ARn minus 1 is equals to 16 or a को भ्यालु पनि छ, 2 छ। आर भनेको कति हो? माइनस रुट 2 हो। माइनस रुट टूको power n minus 1 is equals to 16 भयो। हेर है, अर माइनस रुट टूको power n minus 1 is equals to 16। यो टू यता गएर डिभाइड हुन्छ, कति आउँछ? एट आउँछ। टू एट जा 16, होइन? अब हेर है यहाँ। अब यहाँ तिमीहरूले अलिक दिमाग लगाऊ क्या। अब हाम्रो जहिले पनि इन्डिसेसको रुलले के भन्छ भन त? इन्डिसेसको रुलले के भन्छ? यदि यहाँ ए को पावर यक्स छ र ए को पावर 5 छ भने यक्स इक्वल टु 5 हुन्छ। यदि इक्वल टु भन्दा दुईतिर लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडको जुन टर्म छ, त्यसको बेस सेम भयो भने पावर इक्वल हुन्छ, होइन त? हामीले यहाँ अब बेस सेम बनाउनु पर्यो। यहाँ हामीले अब के गर्नु पर्यो? बेस सेम बनाउनु पर्यो। ल हेर, माइनस रुट टूको पावर एन माइनस 1। अब माइनस रुट टूको पावर कति एट हुन्छ? ल भन त, कति लेख्ने?
3।
को पावर 3।
थ्री त हुँदै हुँदैन नि। थ्री कसरी हुन्छ? माइनसको पावर अड भयो भने त माइनस हुन्छ, यहाँ त प्लस एट छ।
माइनस।
सिक्स हुँदैन बक्लोल? हेर त, माइनस रुट टूको पावर सिक्स गर्दा ठ्याक्कै आउँछ, सिक्स हुन्छ है त। हेर यहाँ, एन माइनस वान भने कति आयो? सिक्स आयो। भनेपछि एनको भ्यालु कति आयो? सेभेन आयो। त हेन्स
सर, भयो। सिक्स कसरी भयो? माइनस टू रुट अन्डर रुटको पावर सिक्स।
ल हेर नि यहाँ, माइनस रुट टूको पावर सिक्स, यो भनेको माइनस वान इन्टु रुट टूको पावर सिक्स, यो भनेको माइनसको वान, माइनस वानको पावर सिक्स इन्टु रुट टूको पावर सिक्स। माइनस वानको पावर सिक्स भनेको प्लस वानै हुन्छ। रुट टूको पावर सिक्स भनेको कति हुन्छ? हेर ल।
एट।
रुट टूको पावर सिक्स भनेको रुट टू भनेको टूको पावर वान बाई टू हो, होइन त? सो यो टूको पावर वान बाई टू, यसको पावर सिक्स। पावरको पनि पावर भयो भने के हुन्छ? पावरहरू मल्टिप्लाई हुन्छ। मल्टिप्लाई भयो, टू थ्री जा सिक्स, वान इन्टु टूको पावर थ्री कति आयो? एट आयो। बुझ्यो?
Yes sir.
ल, सो यहाँ हाम्रो नम्बर अफ टर्म्स कतिवटा रहेछ? सातवटा रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। कुरो बुझी? कसैलाई केही सोध्नु पर्ने छ भने भन मलाई ल। एनीबडी? No question? त्यसो भए नेक्स्ट क्वेसन। हो ल, अघि तिमीले कसले भन्दै थियौ यहाँ? सर, चारवटा टर्म भयो भने के गर्ने भन्दै थियो नि, होइन?
दिएको गुणोत्तर अनुक्रममा यक्स why जेडका मानहरू पत्ता लगाउनुहोस् भनेर भनिराखेको छ। यक्स why र जेडको भ्यालु पत्ता लगाउनु पर्यो अरे है त। जसरी गर। यहाँ हेर, अब हामीलाई दिएछ 1/8 अनि यक्स अनि वाइ अनि जेड अनि टू दिएछ। यो चाहिँ हामीलाई जोमेट्रिकल सिरिज भनेरै दिएछ, इन जोमेट्रिक सिरिज। ल, अब यहाँ हेर्ने हो भने हामीले यहाँ ध्यान दिएर हेरौँ, तिमीहरूले यसलाई जसरी पनि गर्न सक्छौ। हामीलाई थाहा छ यसमा फर्स्ट टर्म भनेको 1/8 छ हो, 1/8 छ। अनि यो टू भनेको फिफ्थ टर्म हो, टू भनेको फिफ्थ टर्म हो। हेर त, first term, second, third, fourth, fifth, त फिफ्थ टर्म टू छ। यक्स why र जेडको भ्यालु निकाल्नु पर्ने छ हो त। हेर यहाँ, now fifth term भनेको टू छ। फिफ्थ टर्म भनेको के हो? एआरको पावर फोर, यो टू छ। ए को भ्यालु 1/8, 1/8 आरको power four is equal to two। त्यसो भए यतापट्टि गरौँ ल। त्यसो भए आरको पावर फोर भनेको कति आउँछ? टू इन्टु एट भनेको 16। आरको पावर फोर, यो भनेको टूको पावर फोर। त्यसो भए आरको भ्यालु कति आयो? टू आयो। कमन रेसियो कति आयो? टू आयो। त्यसो भए हेर, यक्स भनेको के हो? सेकेन्ड टर्म हो। यक्स भनेको सेकेन्ड टर्म हो, टी टू हो। सेकेन्ड टर्मको फर्मुला के हो? एआर कति हुन्छ? 1/8 इन्टु टू भनेको कति हुन्छ? 1/4 हुन्छ। वाइ भनेको थर्ड टर्म हो। थर्ड टर्मको के हुन्छ फर्मुला? AR square. त 1/8 इन्टु टूको स्क्वायर कति आउँछ? 1/8 इन्टु फोर भनेको 1/2 आउँछ। जेड भनेको फोर्थ टर्म हो, एआर क्युब भने त फर्मुला। सो ए को भ्यालु 1/8, आर क्युब भनेको टूको क्युब कति आउँछ? वान आउँछ। ल, यही भयो एन्सर। कसैलाई केही कन्फ्युजन छ भने सोध ल। Anybody, any confusion? सजिलो छ।
Yes, sir.
बहुत सजिलो छ। होइन, अब सर म अर्को तरिकाले गर्छु, मलाई यो तरिका मन परेन, यो झ्याउ लाग्यो, यो झ्याउ तरिका भयो, अर्को तरिकाले गर्छु। कुन तरिका भनेर भन्दाखेरि, ल यसलाई म ए मान्छु अरे, यसलाई म बी मान्छु अरे। यो तिनवटा त मिन हो, त नम्बर अफ मिन कति छ? तिनवटा छ। त कमन रेसियो तिमीहरूले निकाल्न सक्छौ, बी बाई ए को power 1 by n plus one गरेर आरको भ्यालु आउँछ। यसरी निकालेर टू नै आउँछ। अनि आरको भ्यालु टू आएपछि गर्ने चाहिँ फेरि अन्तिममा यही हो, जसरी हुन्छ गर, होइन त? ल, केही कसैलाई कन्फ्युजन छ भने सोधिहाल, नत्र अनि म अर्को क्वेसनतिर पुगिहाल्छु। नेक्स्ट क्वेसनमा जाउँ। यो सम, यहाँ पनि सम। ल, अब यहाँ सम निकाल्न भनेर दिएको छ। ल हेर, हामीलाई एउटा जोमेट्रिक सिरिज दिएको छ। यो जोमेट्रिक सिरिजमा के छ यहाँ? 3 plus 6 plus 12 plus हुँदै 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 768सम्म जोड्नु पर्ने छ। हेर है, यस्तो दियो तिमीहरूलाई। अब सम निकाल भनेर भनेको छ। अब यहाँ हामीलाई फर्स्ट टर्म भनेको त थ्री हो, थाहा छँदैछ। कमन रेसियो भनेको T2 by T1 गर्छौ, 6/3 आयो, टू आयो कमन रेसियो। अब समको फर्मुला के भएर त? कमन रेसियोको भ्यालु टू छ भनेको कमन रेसियोको भ्यालु ग्रेटर देन वान छ। त्यसो भए समको फर्मुला के हो? वानभन्दा ग्रेटर भयो भने के हुन्छ? एउटा यो फर्मुला हुन्छ, आरको power n minus one by r minus one हुन्छ। तर यो फर्मुलाबाट यो सल्भ हुन्छ? हेर त, एनको भ्यालु कति राख्छौ? नम्बर अफ टर्म कति त थाहा छ? थाहा छैन। निकाल्न चाहिँ सक्छौ है। फेरि एनको भ्यालु ननिकाल्न सक्ने भन्ने होइन, निकाल्न चाहिँ सक्छौ। एनको भ्यालु निकालेर यो फर्मुला हाल्दा पनि हुन्छ। एनको भ्यालु कसरी निकाल्ने? यो 768लाई एन्थ टर्म मान, एनको भ्यालु निक्लिहाल्छ, अनि यहाँ हालिदेऊ। यसरी पनि गर्न सकियो। होइन, यो गर्दिनँ सर, म अर्को सजिलो तरिका, सर्टकट तरिका गर्छु भनेर भन्यो भने पनि हुन्छ। सर्टकट तरिका के हो? अर्को फर्मुला मैले तिमीलाई लेखाइदिएको थिएँ, BR minus a by r minus one, आरको value वानभन्दा ग्रेटर हुँदाखेरि। सो यहाँ ए भनेको फर्स्ट टर्म थ्री, लास्ट टर्म 768 दिएकै छ। So 768 into 2 minus 3 by 2 minus 1 कति आउँछ? डाइरेक्टली भन हिसाब किताब गरेर ल, कति आउँछ भन त? भन न यार।
1533।
1533। ल एन्सर भइहाल्यो, सकियो। सजिलो छ नि होइन? केही कसैलाई केही गाह्रो छ, केही नबुझेको छ भने केही मनमा यदि कुण्ठा राखेर नबस है, प्याट्ट लाएर भनिहाल। म त्यही भएर एकदम रिल्याक्स पार्टीले तिमीहरूसँग बोल्छु, साथी जस्तो भएर म तिमीहरूलाई बोल्छु। किन म त्यसरी बोल्छु भन्दाखेरि तिमीहरूको मनमा केही पनि नहोस् होइन। ल अब लङ क्वेसनतिर छिरौँ ल। सर्ट क्वेसन तिमीहरूले एउटा जेनरल आइडिया पायो, कसरी सम निकाल्ने, कसरी जेनरल टर्म निकाल्ने, जेनरल आइडिया पायो। अब हामी जाउँ लङ क्वेसनतिर। ल हेर यहाँ के छ यो फर्स्ट क्वेसन। क्वेसन अलिक ठुलो भयो, सानो बनाइदिउँ। ल क्वेसन नम्बर कति हो यो? 2 3 4, यो 5 नम्बरको क्वेसन। ल के भनिराखेको छ? The sum of three positive numbers in a geometric series is 104 and the product of first and third number is 576. Find the number. ल हेर, एउटा चाहिँ गुणोत्तर श्रेणी रहेछ अरे के, एउटा ज्योमेट्रिक सिरिज रहेछ। त्यो ज्योमेट्रिक सिरिजमा तिनवटा टर्महरू छन्, तिनवटा पोजिटिभ नम्बर्सहरू छन् जसको सम 104 हुन्छ अरे कि। अब तिनवटा पोजिटिभ नम्बर छ भने हामीले मानौँ न त होइन, लेट अब तिनवटा टर्म हामीले मान्न सक्छौँ। तिमीहरूले तिनवटा टर्म के मान्न सक्छौ हेर यहाँ, ए, एआर, एआर स्क्वायर पनि मान्न सक्छौ। होइन म sir AR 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 square AR यो तिनवटा मान्छु, पाउँछौ, किन नपाउनु, मजाले पाउँछौ। होइन सर म यो तिनवटा मान्छु, एआर स्क्वायर, एआर क्युब र एआर फोर, त्यो पनि के अरे मान्छौ, त्यो पनि पाइयो। ल मलाई त्यसो भए एउटा कुरा भन नि त, यो ए भन्दा अगाडिको टर्म के हुन्छ ल भन त, के हुन्छ भन त?
T0।
हे बग्लो यहाँ आएर 5 10 20 40 60 यसरी गइराखेको छ। यहाँको टर्म के हुन्छ ल भन? पछाडिको टर्म 0 हुन्छ?
2.5।
2.5 कसरी थाहा पायो?
दुईले भाग गरेर सर।
गुड गुड, दुईले भाग गर्यो। किन दुईले भाग गर्यो? दुई भनेको के हो? कमन रेसियो हो यहाँ, आर भनेको 2 हो यहाँ, त्यही भएर टूले डिभाइड गर्यौ नि होइन? हो त यहाँ पनि त्यही गर्ने, कमन रेसियोले डिभाइड गरिदिने, ए बाई are. अझै अगाडि जान्छौ ए बाई are square, अझै अगाडि ए बाई are cube, अझै अगाडि ए बाई आरको पावर 4। यसरी हामीले लिन सक्छौँ नम्बरहरूलाई, सिक्वेन्सलाई यसरी लिन सकिन्छ है। अब यहाँ हामीलाई तिनवटा नम्बर लिनु भनेको छ, तिनवटा क्वेसनमा भनेको छ तिनवटा। तिनवटा जुन तिनवटा लिँदा पनि हुन्छ क्या, यो तिनवटा लिए पनि हुन्छ क्या तिमीहरूले, तर कुनले सजिलो हुन्छ भन्ने कुरा चाहिँ हो। त्यो चाहिँ तिमीहरूले आफै प्र्याक्टिस गरेपछि थाहा पाउँछौ कुनले सजिलो हुन्छ भन्ने कुरो। मैले त अब कति पढाइसकेँ, मलाई त थाहा छ, मलाई चाहिँ यो तिनवटाबाट अलिक सजिलो हुन्छ क्या है, यो तिनवटाबाट सजिलो हुन्छ। त्यही भएर म यो तिनवटालाई नै के गरिदिन्छु, ज्योमेट्रिक सिरिजमा छ भनेर मानिदिन्छु। Let A by R, A र AR be the three terms of geometric sequence. ल ए बाई are, ए र एआर चाहिँ तिनवटा ज्योमेट्रिक सिक्वेन्सको टर्म हो अरे। अब क्वेसनले के भनिराखेको छ? The sum of three positive numbers in a geometric series is 104। तिनवटाको सम कति छ? 104। सम भनेको यो त यो जोडिदिउँ, तिनवटा भनेपछि ए बाई are, ए र एआर जोडिदिउँ, कति हुन्छ अरे यो? 576 हुन्छ अरे। हो हो। अनि अर्को के भनिराखेको छ?
होइन सर।
हजुर हजुर।
104 होइन।
तिनवटा पदहरूको एकपल्ट उ होला।
ए हो, सरी, 104। अनि अर्को के भनेको छ? Product of the first and third term is 576। Product of first and third term, फर्स्ट टर्म भनेको चाहिँ यहाँ फेरि ए छैन है, यहाँ ए बाई are मैले तिनवटा मानेको छु यहाँ। पहिलो टर्म ए बाई are, दोस्रो term A, third term AR मानेको छु। जे मानेको छु त्यही हुन्छ। त फर्स्ट टर्म भनेको ए बाई are हो, थर्ड टर्म भनेको के हो? एआर हो। यसको प्रोडक्ट 576 छ। हेर यहाँ कसरी सजिलो भयो। आरआर कटो, ए स्क्वायरको भ्यालु आयो 576। त ए को भ्यालु कति आयो? रुट अन्डर 576 भनेपछि ए को भ्यालु कति आयो? दुईवटा आउँछ, प्लस माइनस आउँछ। 24को स्क्वायर हो भनेपछि 24 आयो। तर हामीलाई पोजिटिभ नम्बर मात्रै भनेको छ भनेपछि हामीले के गर्नु पर्यो? ए भनेको 24 मात्रै लिनु पर्यो। किन? किनकि क्वेसनमा भनेको छ पोजिटिभ नम्बर। तर ए को भ्यालु आयो, आयो। ए को भ्यालु आएपछि यहाँ हाल्यो नि त, ए को भ्यालु के हेरेर बस्छ?
सर, अगर पोजिटिभ नम्बर लेखेको नभए हामीले दुइटै भ्याल्यु हालेर निकाल्नु पर्थ्यो।
दुइटै भ्यालु हालेर दुईतिर सल्भ गर्नु पर्थ्यो है त। ल अब हेर, ए बाई are छ भनेपछि के हुन्छ? 24 by R plus 24 plus 24 R is equal to 104 भयो। Or 24 by R plus 24 R is equal to कति हुन्छ? यो 24लाई उतातिर लगेर सब्ट्र्याक्ट गरिदेऊ। 104मा 24 सब्ट्र्याक्ट गर्दा कति हुन्छ? 80 हुन्छ। ल 80 भयो। अब यहाँ एलसिएम ल्याऊ, आर चाहिँ एलसिएम आउँछ। 24 plus 24 R square is equal to 80 भयो। क्यालकुलेट गर्दै जाऊ। 24 R square plus 24, यो आर गरे त मल्टिप्लाई हुन्छ, 80 आर भयो। आर 24 आर स्क्वायर, त्यो 80 आर यतातिर आउँछ, minus 80 R plus 24 is equal to 0 भयो। अब यो चाहिँ सल्भ गर्ने हो, टक्क लाएर फ्याक्टराइज गर। पहिला के गर्ने? कमन लिने। के कमन आउँछ भने कमन ल्याऊ। के कमन आउला? 8 कमन आउँछ। हेर त, 3 R square, 8 3 24 minus 8 10 80 अनि plus 3 is equal to 0 आयो। अब यो 8 गरेर यतातिर डिभाइड हुन्छ, 0 बाई 8 भनेको 0 भइहाल्यो। So 3 R square minus 10 R plus 3 is equals to 0 भयो। अब फ्याक्टराइज गर ल। मल्टिप्लाई गर्दाखेरि 9, जोड्दाखेरि माइनस 10। के के होला दुईवटा नम्बर? माइनस 9 र minus 1, minus 9 R minus 1 R plus 3 equals to 0। यो दुईवटा कमन ल्याऊ, 3 are common आउँछ, are minus 3। यो दुईवटा कमन ल्याऊ, माइनस 1 कमन आउँछ, R minus 3 or R minus 3 3 R minus 1 equals to 0। So र आइदर अर गऱ्यो भने के आउँछ? आरको भ्यालु 3 आउँछ अनि आरको भ्यालु अर्को के आउँछ? 1/3 आउँछ होइन। यहाँबाट हेर त, 3 R minus 1 is equal to 0 गऱ्यो भने कति आउँछ? 3 R is equal to 1, आरको value 1/3 आउँछ। दुईवटा आयो, कमन रेसियोको भ्यालु आयो। ल हेर, कसैलाई यहाँसम्म कन्फ्युजन छ भने मलाई ल भनिहाल। Anybody any confusion up to here? केही छ नबुझेको भने सोध।
छैन सर।
सर।
हजुर।
यदि त्यहाँ तोकेर निकाल्नुको लागि दुवैमा निकाल्ने।
तिम्रो आवाज पुरै अड्क्यो बाबु, रोबोट स्टाइलमा आयो तिम्रो आवाज, बुझिनँ मैले। च्याटिङमा लेख न त्यसो भए म हेर्छु, च्याटिङमा लेख। ल म यो सल्भ गर्दै जान्छु, तिमी लेख्दै गर। अब यहाँ हेर, ए को भ्यालु पनि आयो, आरको भ्यालु दुईटा आयो होइन। अब हामीलाई के निकाल्नु भनेको छ? फाइन्ड the numbers भनेर भनेको छ। भनेको यही तिनवटा number A by R, A र एआरको भ्यालु निकाल्नु पर्ने हो। त्यसो भए जब अब ए को भ्यालु त 24 नै हो, ए को भ्यालु 24 भयो अनि आरको भ्यालु 3 हुँदाखेरि ए बाई आरको भ्यालु कति हुन्छ, ए को भ्यालु कति हुन्छ र एआरको भ्यालु कति हुन्छ, यो निकाल्नु पर्यो। अनि ए को भ्यालु 24 हुँदा र आरको भ्यालु चाहिँ 1/3 हुँदाखेरि ए बाई are कति हुन्छ, ए कति हुन्छ र एआर कति हुन्छ निकाल्नु पर्यो। ल निकालौँ। यो भनेको 24/3 8 आउँछ, यो 24 आउँछ। यो 24 इन्टु 3 भनेको कति हो? 4 3 12 को 2, 3 6 1 72 आयो। यतापट्टि ए बाई are भनेको कति आउँछ? 24 डिभाइडेड बाई 1/3 भनेको इन्टु 3 आइपुग्छ, यो भनेको 72 आउँछ, यहाँ 24 नै आउँछ। एआर भनेको 24 इन्टु 1/3 भनेको 8 आउँछ। अर्थात् हाम्रो तिनवटा नम्बर के हुँदो रहेछ? Hence the three numbers, the three Positive numbers are कि त यो हुन्छ 8 24 72 अथवा यो हुन्छ 72 24 8। ल, यो भयो एन्सर। सर, यदि पोजिटिभमा भनेको हुँदैन भने प्लस माइनस दुवै निकाल्ने हो? हो, प्लस माइनस तिमीले दुवै निकाल्नुपर्छ यदि पोजिटिभमा नभनेको भए। त्यो भयो भने चाहिँ अलिक धेरै लामो हुन्छ, दुवै निकाल्नुपर्छ। जस्तो मैले यहाँ ए को भ्यालु त 24 राखेर यहाँ आरको भ्यालु निकालेँ नि त, होइन? अब ए को भ्यालु मैले -24 राखेर पनि यसरी नै आरको भ्यालु निकाल्नु पर्थ्यो। अनि त्यसमा त कतिवटा एन्सर आउँछ? राम राम राम, यहाँ दुईवटा भयो, त्यति बेला चारवटा एन्सर आउँछ है। ल, कसैलाई कन्फ्युजन छ यहाँ भने भन ल मलाई। छैन भने म अर्को क्वेसनतिर जान्छु टक्क लाएर। अर्को क्वेसन हेरौँ, मोडेल टूमा जाउँ। हो, ल आयो है त जोमेट्रिक मिनको क्वेसन। डराउनु पर्दैन क्वेसन देखेर। अर्थमेटिक सिक्वेन्स आयो नि, प्रोसेस त्यही हो, फर्मुला मात्रै चेन्ज हो। प्रोसेस त त्यही हो गर्ने, मेन फन्डा भनेको त प्रोसेस हो। अब फर्मुला त फर्मुला भइहाल्यो, के छ र, फर्मुला त याद गरेपछि काम भइहाल्छ। 6 नम्बरमा जाउँ। के भनिराखेको छ? Insert 3 geometric means between 1/9 and 9। हेर है त, यहाँ 1/9 भन्ने एउटा नम्बर रहेछ, 9 भन्ने अर्को नम्बर रहेछ। यसमा तिनवटा जोमेट्रिक मिन चाहिँ हाल्नुपर्ने छ है, तिनवटा जोमेट्रिक मिन हामीले हाल्नुपर्ने छ। अब हामीलाई यहाँ दिएको छ, त्यसो भए फर्स्ट टर्म ए भन्ने दिएको छ 1/9, लास्ट टर्म बी भन्ने दिएको छ 9 हो। अब हामीले निकाल्नु पर्ने के हो? यो फर्स्ट मिन हो, यो सेकेन्ड मिन हो, यो थर्ड मिन हो। फर्स्ट मिन, सेकेन्ड मिन र थर्ड मिन चाहिँ हामीले निकाल्नु पर्ने छ। त्यसो भए एउटा फर्मुला, सुरुमा एउटा फर्मुला युज गरेर तिमीहरूले, कमन रेसियोको फर्मुला। कमन रेसियो भनेको के हो? बी बाई ए को पावर 1 बाई एन प्लस 1। त बी भनेको 9 छ, डिभाइडेड बाई 1 बाई 9, यसको पावर 1 बाई एन प्लस 1। त रेसिप्रोकल हुन्छ, 9 9 छ 81, यसको पावर 1 बाई एन प्लस 1। यो कमन रेसियोको भ्यालु आयो। सरी, अब यहाँ अर्को कुरा पनि हेर, कतिवटा मिन छ यहाँ? तिनवटा मिन छ। नम्बर अफ मिन पनि दिएकै छ नि। नम्बर अफ मिन्स यन भने कति छ? तिनवटा छ। त यनको भ्यालु 3 हो। हो, सो 81को पावर 1 बाई 3 प्लस 1 भनेको 4 आयो। आयो। 81 भनेको कति हो? थ्रीको पावर 4 हो।
थ्रीको पावर।
थ्रीको पावर 4, यसको पावर 1 बाई 4 भनेपछि यो भनेको कति आयो? 3 आयो कि आएन? 3 आयो। त कमन रेसियो 3 आयो। हेर है, अब कमन रेसियो 3 आएपछि त सकिएको त। फर्स्ट मिन निकाल्नु भनेको छ। फर्स्ट मिन भनेको एआर, सेकेन्ड मिन निकाल्नु भनेको छ एआर स्क्वायर, थर्ड मिन निकाल्नु भनेको छ एआर क्युब। त एआर स्क्वायर कति हुन्छ र? 1 बाई 9 इन्टु are भनेको 3, 1 बाई 3 आयो। 1 by 9 into R square भनेको थ्रीको स्क्वायर, 9 बाई 9 भनेको 1 आयो। थर्ड मिन भनेको 1 by 9 into R cube भनेको थ्रीको क्युब, थ्रीको क्युब भनेको 27, 9 3 27। ल, यही आयो एन्सर। कसैलाई केही कन्फ्युजन छ भने भन ल मलाई। बडा सिम्पल छ बहुत। 4 मार्क्सको क्वेसन अरे क्या यो। अब हेर नि, यहाँ के हो यो क्वेसन हो 4 मार्क्सको? यति गरेपछि आउने। अप्सनल म्याथ त सजिलो छ क्या बक्ललो, कम्पलसरी म्याथ रुवाउने। यसपालि त कम्पलसरी म्याथ त रुवाउने छ। तिमीहरूले बरु यो अप्सनल म्याथको सिक्वेन्स एन्ड सिरिज गर्न सक्छौ। कम्पलसरी म्याथको तेल, अब यो सिक्वेन्स एन्ड सिरिजले तेल निकाल्छ। मैले अस्ति भर्खर पढाइसकेँ हो कम्पलसरी म्याथमा पनि। त्यो भिडियो हेर एकचोटि, कस्तो कस्तो क्वेसन छ तिमीहरूले थाहा पाउँछौ। यहाँ त स्ट्रेट फरवार्ड क्वेसन हुन्छ क्या अप्सनल म्याथमा। कम्पलसरी म्याथमा चाहिँ पुरै ल्याङ्ग्वेजमा दिएको हुन्छ घुमाएर, अनि क्वेसन बुझ्नलाई नै उहाँ टाइम लाग्छ। फेरि कम्पलसरी म्याथमा क्वेसन बुझ्यौ भने नि प्रब्लम सल्भ गर्न केही पनि छैन। क्वेसन चाहिँ बुझ्नु पऱ्यो, क्वेसनै बुझिँदैन क्या कम्पलसरी म्याथमा चाहिँ। अप्सनल म्याथमा त केही पनि छैन, क्वेसन पनि सजिलो तरिकाले बुझिहालिन्छ, सल्भ गर्न पनि आइहाल्छ। Put the formula, get the answer तरिकाका। अर्को हेरौँ ल। हो ल, अब यहाँ हेर, यहाँ चाहिँ अब कतिवटा जोमेट्रिक मिन छ भन्ने कुरो थाहा छैन केही पनि है। के छ क्वेसनले भने हेर है, कति नम्बर क्वेसन हो यो? 7 नम्बरको क्वेसन। ल हेर, there are some geometric means between 1/2 and 16। 1/2 र 16 को बिचमा केही जोमेट्रिक मिन छ अरे है।
त यहाँ हामीलाई फर्स्ट टर्म दिएको हो 1/2, अनि लास्ट टर्म दिएको छ 16। अब यहाँ केही ज्योमेट्रिक मिनहरू छ, थाहा छैन कतिवटा छ, यनवटा छ भनेर मैले माने होइन। If the third mean be 1/4, third mean दिएको छ, थर्ड मिन यानि कि M3 भनेको कति दिएको छ? 4 दिएको छ। Find the number of means between two number, number of means निकाल्नु पर्यो। N is equal to what? Also find the last mean, ल लास्ट मिन पनि निकाल्नु पर्यो, लास्ट मिन पनि निकालौँ ल। अब हेर यहाँ, अब हामीलाई यहाँ दिएको के हो? फर्स्ट टर्म भनेको ए दिएको छ 1/2 हो, लास्ट टर्म बी भनेको दिएको छ 16, अनि थर्ड मिन दिएको छ, थर्ड मिन भनेको 9, थर्ड मिन भनेको 4 दिएको छ। त थर्ड मिन भनेको के हुन्छ? एआर क्युब हुन्छ, यो भनेको 4 हो। सो ए को भ्यालु कति छ? ए को भ्यालु छ 1/2, 1/2 इन्टु are cube भनेको 4 आयो। भनेपछि आर क्युब भनेको कति आयो? 4 2 जा 8 आयो, 8 आयो। भनेपछि आर क्युब भनेको 2 को क्युब हो, त आर को भ्यालु कति आयो? 2 आयो। कमन रेसियो कति आयो? 2 आयो। सकियो, कमन रेसियो आयो। अब हामीलाई नम्बर अफ मिन कति हुन्छ पत्ता लगाउनु भनेर भनिराखेको छ हो। सो now common रेसियोको फर्मुला के हो? बी बाई ए को power 1 by n plus 1 हो। त हेर, आर भनेको 2, लास्ट टर्म भनेको 16, फर्स्ट टर्म भनेको 1/2, यसको power 1 by n plus 1 हो, 2। यो कति आउँछ हेर त, यो 2 गरेर यतातिर माथि गएर मल्टिप्लाई हुन्छ रेसिप्रोकल भएर, 16 2 छ 32 हुन्छ, 32 को power 1 by n plus 1 भयो। यहाँ 2 छ, 32 भनेको 2 को पावर कति हुन्छ भन त? 2 2 छ 4 2 छ 8 2 छ 16 2 32, 2 को पावर 5 हुन्छ, 2 को पावर 5, यसको power 1 by n plus 1 भयो। त 2 is equal to 2 को power 5 by n plus 1 भयो। त हेर यहाँ दुवैतिर बेस 2 छ, पावर के छ? यहाँ 1 छ, यतापट्टि 5 बाई एन प्लस 1 छ, यो बराबरी भयो। सो एन प्लस 1 भनेको 5 आउने भयो, एन भनेको 4 आउने। त्यसो भए नम्बर अफ मिन कतिवटा रहेछ? चारवटा रहेछ। नम्बर अफ मिन कतिवटा रहेछ? चारवटा रहेछ। So the number of mean are 4, Enco value 4 भयो। अब लास्ट मिन निकाल्नु भनेको छ, लास्ट मिन भनेको के हो? चारवटा मिन छ भने लास्ट मिन भनेको त फोर्थ मिन हो, होइन? लास्ट मिन भनेको त फोर्थ मिन हो। देयरफोर लास्ट मिन भनेपछि त यो त फोर्थ मिन हुने भयो, किनकि चारवटा मिन छ। फोर्थ मिन भनेको एआर 4 भयो। ए को भ्यालु 1/2, आरको भ्यालु 2 को पावर 4, कति आयो? 2 क्युब आयो, भनेको 8 आयो। यो भयो एन्सर। सजिलो छ, कुरो बुझ्यो? के कन्फ्युजन छ? मैले कहीँ रङ गरेको छु भने भन ल। के कन्फ्युजन छैन भने म अरू क्वेसनमा जान्छु है। केही छ त? छैन भने अर्कोमा जाउँ। ल यहाँ आयो है अर्को क्वेसन। ल यहाँ हेर, यो क्वेसन पनि राम्रै छ, एसीमा सोधेकै क्वेसन हो। कम्पलसरी म्याथको हेरिकन अप्सन म्याथ धेरै सजिलो हो। के भनिराखेको छ हेर है यहाँ, कति नम्बरको क्वेसन हो यो? 8 नम्बरको। Find the number of geometric means inserted between 1 and 64। हेर हाम्रो 1 र 64 रहेछ, फर्स्ट टर्म र लास्ट टर्म दिएको छ। यहाँ चाहिँ अब नम्बर अफ मिन छ अरे, कतिवटा छ थाहा छैन। नम्बर अफ ज्योमेट्रिक मिन निकाल्नु पर्ने, फाइन्ड गर्नु भनेर भनेको छ। नम्बर अफ मिन्स निकाल्नु भनेको छ। Number of means n is equal to what? दिएको के छ? Ratio of the first mean to the last mean is 1/16। के दिएको छ अरे हामीलाई? दिएको छ फर्स्ट मिन र लास्ट मिनको रेसियो। फर्स्ट मिन जसलाई हामी M1 भन्छौँ र लास्ट मिन जसलाई हामी एन्थ मिन पनि मान्न सक्छौँ। यसको रेसियो दिएको छ 1/16। हामीले नम्बर अफ मिन चाहिँ पत्ता लगाउनु पर्ने छ है यहाँ। सो यहाँ हेर, अब कसरी गर्ने भन्ने कुरामा जाउँ। सुरुमा तिमीहरूले कमन रेसियो निकाल्न सक्छौ। कमन रेसियो भनेको बी बाई ए को power 1 by n plus 1 हो। एनको भ्यालु थाहा छैन है त। बी भनेको 64, ए भनेको 1, यसको पावर 1 by n plus 1 हो। यो भनेको कति आयो? 64को पावर 1 by n plus 1 आयो। यो निकालिरहेको, यो चाहिन्छ। अब यहाँ हेर, यो चाहिन्छ। अब फर्स्ट मिन भनेको के हो? M1। First mean भनेपछि एआर, एन्थ मिन भनेपछि एआरको पावर एन होइन। First mean AR, last mean भनेको एआरको पावर एन। यो भनेको 1/16 दिएछ। अब यसलाई सल्भ गर्ने हो बास। अब ए को भ्यालु त 1 हो, यो ए त काटिएको, ए त के भयो? काटिएको। त यहाँ आरको भ्यालु कति आएर? आरको भ्यालु यहाँ माथि 1 छ, तल एन छ, त 1 माइनस एन आउँछ। इन्डिसेसको रुल लगाएको हेर है। ए को पावर 5 बाई ए को पावर 2 छ भने के गर्छौँ? ए को पावर 5 माइनस 2 गर्छौँ नि। त्यस्तै माथिपट्टि आरको पावर 1 छ, तलपट्टि आरको पावर एन छ, त आरको power 1 minus n is equal to 1/16 लेख्न मिल्छ। 1/16 मैले लेखिदिएँ। अब आर भनेको हेर कति छ। आर भनेको कति छ? 64 छ होइन। 64को power 1 by n plus 1 छ। 64को power 1 by n plus 1 छ। अनि यसको पनि पावर, यो त आरको भ्यालु भयो, यसको पनि पावर 1 माइनस एन छ, is equal to 1/16, 1/16। ल अब हेर यहाँ, यो भनेको 64को power 1 minus n by n plus 1 हो। यो भनेको 1/16 हो। अझै ध्यान देऊ, दुवैतिर अब बेस सेम बनाउनु पर्यो हामीले। 64 भनेको के हो? 4को पावर 3 64 हो, 4 क्युब। यो 64 भयो। 64को power 1 minus n by n plus 1। 1/16 भनेको कति होला भन त? 1 बाई 4को स्क्वायर हो। यहाँ हेर, यो कति आयो? 4को power 3 1 minus n by n plus 1 आयो। यो भनेको 4को पावर -2 आयो होइन। डिनोमिनेटरबाट न्युमिनेटरमा लग्दाखेरि -2 हुन्छ। यहाँसम्म कसैले नबुझेको छ भने मलाई भन ल। यहाँसम्म कसैले नबुझेको छ भने अहिले भन, फेरि अन्तिममा भन्ने होइन। बुझ्या छ? गुड। त्यसो भए बेस त दुइटैमा सेम छ, 4 4, पावर इक्वल गरिदेऊ। 3 1 minus n by n plus 1 is equal to -2 भयो। मल्टिप्लाई गरिदेऊ, 3 माइनस 3 एन, यो एन प्लस 1 यहाँ गएर मल्टिप्लाई हुन्छ, -2 एन -2 भयो। अर 3, यो -2 यतातिर आउँदा के हुन्छ? +2, -2 एन छ, यो -3 एन यता जाँदा के हुन्छ? +3 एन। भनेपछि एनको भ्यालु कति आयो? 5 आयो, 5 आयो, सकिहाल्यो त। क्वेसनमा के निकाल्नु भनेको थियो? Find the number of geometric mean. So geometric mean कतिवटा रहेछ? पाँचवटा रहेछ। काम तमाम भयो, काम तमाम भयो, फिनिस्ड। कसैलाई केही confusion? Anybody any confusion?
No sir.
No.
No sir.
अर्को क्वेसनमा जाउँ त्यसो भए। अर्को मोडल ल हेर। ल समबाट आयो है त, समबाट आयो क्वेसन। 9 नम्बर। ए बोक्लल क्वेसनले के भनिराखेको छ हेर है यहाँ। गिभन लेख क्या सुरुमा चाहिँ तिमीले जहिले पनि। If the second term of the geometric series is 48, ल सेकेन्ड टर्म दिएको छ 48, यो ज्योमेट्रिक सिरिजमा दिएको, in geometric series second term दिएको छ 48, फिफ्थ टर्म दिएको छ 6, फिफ्थ टर्म दिएको छ 6। Find the sum of first 6 terms, sum of first 6 terms कति हुन्छ निकाल्नु पर्यो। त हेर यहाँ दिएकै कुरालाई घुमाउने हो, अरू के गर्न सकिन्छ र। सेकेन्ड टर्म भनेको 48 दिएको छ भनेपछि सेकेन्ड टर्म भनेको एआर हो, एआरको भ्यालु 48 दिएको छ इक्वेसन नम्बर 1। फिफ्थ टर्म भनेको 6 दिएको छ, फिफ्थ टर्म भनेको एआरको पावर 4 is equal to कति छ 6।
अब यसलाई मैले यसरी लेख्न सक्छु, हेर त यहाँ AR into R cube is equal to 6 लेख्न सक्छु। एआरको पावर फोरलाई मैले एआर इन्टु are cube गरिदिएँ। अब एआरको भ्यालु त यहाँ 48 छ त, 48 हालिदियो अनि R cube is equal to 6 गर्न पाइयो। और आर क्युब भनेको कति आयो? 6 बाई 48 आयो। और आर क्युब भनेको कति आयो? 6 8 जा 48, 1 बाई 8 आयो। और आर क्युब भनेको कति आयो? 1 बाई 2 को क्युब आयो। भनेपछि कमन रेसियो कति आएछ? 1 बाई 2 आएछ। बुझ्यो? कमन रेसियो 1 बाई 2 आयो भने ए को भ्यालु कति आउँछ? A into 1 by 2 is equal to 48। त्यसो भए ए को भ्यालु आयो 48 2 जा 96। ए को भ्यालु पनि आयो, आरको भ्यालु पनि आयो। अब sum of first six terms निकाल्नु भनेको छ। त्यसो भए हामीलाई थाहा छ sum of first n terms। अब आरको भ्यालु त यहाँ 1 बाई 2 छ। हुन चाहिँ जुन फर्मुला लाउँदा पनि हुन्छ है, तिमीहरूले ग्रेटर देन 1 अथवा लेस देन 1 लाउँदा पनि हुन्छ। यो माइनस माइनस काटिहाल्छ, चिन्ता लिनु पर्दैन। त्यही पनि हामी अब फर्मुलामै जाउँ। आरको भ्यालु 1 भन्दा सानो छ भनेपछि कुन लाउनु पर्यो? ए 1 माइनस आरको power n by 1 minus r लगाउनु पर्यो। तिमीहरूले यो लगाउँदा पनि हुन्छ, फरक पर्ने केही पनि फरक पर्नेवाला छैन है, आउँछ, नआउने होइन। ल, ए को भ्यालु छ 96, 1 माइनस आरको भ्यालु छ 1 बाई 2, एनको भ्यालु छ 6 होइन। Sum of first six terms निकाल्नु पर्ने हो नि त, by 1 minus 1 by 2 कति आउँछ? 96 1 माइनस 1 बाई 2को पावर 6 भनेको कति हुन्छ? 2 2 जा 4, 2 जा 8, 2 जा 16, 2 जा 32, 2 जा 64 हुन्छ। तलपट्टि कति आएर 1 माइनस 1 बाई 2 भनेको कति हो? 1 बाई 2 हो। 2 एलसिएम लियो भने ठ्याक्कै आइहाल्छ है, 1 बाई 2 आउँछ। अब यो 2 गरेर यहाँ माथि मल्टिप्लाई हुन्छ, हुन्छ त 96 इन्टु 2 हुने भयो। अब यो भित्रपट्टि हेर, यहाँ 64 एलसिएम आउँछ, 64 minus 1, so 96 into 2 into 63 by 64। ल, यो क्यालकुलेट गरेर भन मलाई कति आउँछ। क्यालकुलेट गरेर भन त कति आउँदो रहेछ?
189।
189। ल, यही भयो एन्सर, सकिहाल्यो है। तिमीहरू के मसँग गर्दैछौ? कपीमा गर्दैछौ कि छैनौ कि हेरिराखेका छौ?
सर।
गर्दैछौँ।
एकदम राम्रो रहेछ। कपीमा गर्दैछ भने त राम्रो, गर्दै छैनौ भने पनि केही फरक पर्नेवाला छैन। पछि तिमीहरूले पिडिएफबाट सार्न सकिहाल्छौ होइन। ल, अर्को यहाँ अर्को मोडेल आएछ, मोडेल नम्बर 4। हेरौँ न त के रहेछ यो मोडेलमा। कपी के नम्बर। ल हेर, इन अ ज्योमेट्रिक सिरिज, एउटा चाहिँ ज्योमेट्रिक सिरिज छ, the sum of the first three terms is 1। पहिलो तिनवटा टर्मको सम कति छ अरे? 1 छ अरे है। Sum of first three terms is 1, त एस थ्रीको भ्यालु 1 छ। Sum of first six terms is 28। पहिलो सिक्सवटा टर्मको सम कति छ? 28 छ, 28। Find the common ratio and first term. Common ratio र फर्स्ट टर्म, आरको भ्यालु र ए को भ्यालु चाहिँ हामीले निकाल्नु पर्ने छ है त। अब यहाँ हेरौँ है, sum of the first three term दिइराखेको छ अनि sum of the first six terms। अब तिमीले डाइरेक्टली यहाँ फर्मुला हाल्न सक्छौ, फर्मुला हालेर इक्वेसन बनाएर मजाले गर्न सक्छौ है त। त हेरौँ, here समको फर्मुला। अब तिमीहरूलाई यहाँ आरको भ्यालु थाहा छैन होइन त? आरको भ्यालु तिमीहरूले ग्रेटर देन 1 वाला फर्मुला लगाए पनि हुन्छ, लेस देन 1 भन्ने फर्मुला लगाए पनि हुन्छ, केही फरक पर्नेवाला चाहिँ छैन।
इक्वल टु 1 छ नि त।
हजुर हजुर,
इक्वल टु 1 छ नि त।
इक्वल टु 1 छ, कहाँ छ?
क्वेसनमा।
आरको भ्यालु कहाँ छ र? खोइ छैन इक्वल टु 1 क्वेसनमा। ल,
मैले फर्स्ट टर्मलाई 1।
Sum of the first three term दिइराखेको छ 1 अनि फर्स्ट सिक्स टर्म्स 28 दिइराखेको छ। ल हेरौँ न त, Sum of the first three term, समको formula हो ए आरको power n minus one by r minus one. So sum of first three term भनेको ए आरको power three minus one by r minus one. Sum of first three term कति छ? Sum of first three term भनेको वान छ। One is equal to a r cube minus one by r minus one आयो, होइन? यसलाई इक्वेसन वान मानिराख। अब सम अफ फर्स्ट सिक्स टर्म्समा जाउँ। Sum of first six term कति छ? फर्मुलै हालौँ न। ए आरको पावर, यही सेम फर्मुला, आरको power n minus one divided by r minus one. Sum of first six terms दिएको छ 28। Therefore S6 भनेको ए आरको power six minus one by r minus one, अर्थात् 28 भनेको ए आरको power six minus one by r minus one. यसलाई इक्वेसन टू मान। ल त यहाँ हाम्रो दुईवटा इक्वेसन आयो, दुईवटा इक्वेसन आयो। अब दुईवटा इक्वेसन आइसकेपछि एउटा इक्वेसनलाई अर्को इक्वेसनले हामीले के गरिदिउँ? डिभाइड गरिदिउँ। एउटा इक्वेसनलाई अर्को इक्वेसनले के गरिदिउँ? डिभाइड गरिदिउँ, होइन? डिभाइड गरिदिउँ त। Dividing equation two by one, वानलाई टूले गरे पनि हुन्छ, टूलाई वानले गरे पनि हुन्छ। Dividing equation two by one, त हेर लेफ्ट लेफ्टको डिभाइड गर्नु पऱ्यो सुरुमा। त यहाँ 28 बाई वान हुने भयो, is equal to अर्को यतापट्टि ए आरको power six minus one divided by r minus one छ, डिभाइडेड बाई यतापट्टि a r cube minus one by r minus one भयो। So r minus one r minus one cancel, a a पनि क्यान्सल। के आयो? 28 is equals to आरको power six minus one by r cube minus one आयो। अब यसलाई हामीले के गर्न सक्छौँ भने फर्मुला चाहिँ हाल्न सक्छौँ, होइन? A cube minus b क्युबको formula हालेर गर्न सक्छौँ। ल तिमीहरूले ए क्युब माइनस बी क्युबको फर्मुला हाल, अथवा ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हाल्दा नि हुन्छ। यसो गरौँ न, आर क्युबको स्क्वायर हेर ल, आर ल आर क्युबको स्क्वायर माइनस वानको square divided by r cube minus one हो। त 28 is equal to, हेर त यहाँ यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला मिल्यो माथि, ए भनेको आर क्युब छ, बी भनेको वान छ, होइन? A square minus b square के हो formula? A minus b into a plus b. So a minus b into a plus b by r cube minus one. त्यसो भए यो आर क्युब माइनस वान र आर क्युब माइनस वान पनि कट भयो। अर यो प्लस वान यतातिर आउँदा के हुन्छ? माइनस वान हुन्छ। So 27 is equal to कति आयो? आर क्युब आयो। 27 भनेको थ्रीको क्युब भयो, आर क्युब। यहाँबाट आरको भ्यालु कति आयो? थ्री आयो। कमन रेसियो कति आयो? थ्री आयो। हामीलाई क्वेसनमा के भनेको छ? कमन रेसियो र ए को भ्यालु निकाल्नु भनेको छ। कमन रेसियोको भ्यालु आयो थ्री आयो। त्यसो भए फ्रम इक्वेसन वान लेख, टू लेख, जुनसुकै गरे जुन
करण गरे हुन्छ।
हजुर हजुर,
क्रस गुणन गरे हुन्छ।
बुझिनँ मैले, के गुणन गरे?
क्रस के सर?
तिम्रो आवाज पुरै अड्किएको छ, मैले बुझेकै छैन। के गुणन गरे हुन्छ?
क्रस गुणन।
क्रस गुणन गर्ने के सर? क्रस।
त्यही त गर्न आँटे हो। अब आरको भ्यालु आयो। अब हेर यहाँ पहिलो इक्वेसनबाट one is equal to a, आरको value three आएको छ, three cube minus one by three minus one. त one is equal to a 27 minus one by two, cross multiply गरिदेऊ यसले यसलाई, कति आउँछ? Two is equal to 26 a आयो। आरको भ्यालु थ्री नै हुने होइन? थ्री नै हो। भनेपछि ए को भ्यालु कति आयो? टू बाई 26 आयो। ए को भ्यालु भनेको टू थर्टिन जा 26।
Excuse me sir.
हजुर।
त्यहाँ माथितिर होइन, हामीले यो one is equals to a r cube minus one by r minus one छ नि, त्यो सुरुमै r minus one is equals to a bracket r cube minus one लेखेर त्यो इक्वेसन टूमा हालेर गर्न सक्छौँ है?
सक्छौँ, सक्छौँ, जसरी पनि सक्छौँ। ल ल, यहाँ कसैलाई केही कन्फ्युजन छ भने भन ल मलाई। Anybody any confusion? ए र आरको भ्यालु निकाल्नु भनेको थिएँ, मैले निकालेँ, सकिहाल्यो काम कुरो। ल, अर्को क्वेसन हेरौँ त्यसो भए। मोडेल 5 को नम्बर अर्थमेटिक मिन र ज्योमेट्रिक मिन दिएको छ, निकाल्नु भनेर भनेको छ है। यो त सक्छ होला हो, सजिलो क्वेसन छ, गरिदिउँ त। ल हेरौँ। के भनिराखेको छ हेर, यहाँ चाहिँ दुईटा मिक्स गरेर क्वेसन आएछ। कुनै पनि दुईटा नम्बर छ अरे, त्यो दुईटा नम्बर बिचको अर्थमेटिक मिन चाहिँ 25 दिएको छ अनि ज्योमेट्रिक मिन चाहिँ 20 दिएको छ। त्यो दुईटा नम्बर के के हो निकाल्नु भनेको छ। ल, let two numbers are A र बी मैले माने। अर्थमेटिक मिन दिएको छ 25, ज्योमेट्रिक मिन दिएको छ 20। ए र बीको भ्यालु निकाल्नु पर्ने छ। त्यसो भए अर्थमेटिक मिन भनेको 25 अर्थात् A plus B by 2 भनेको 25, अर्थात् ए प्लस बी भनेको कति आयो? 50 आयो। ठिक छ, यसलाई तिमीहरूले एउटा क्वेसन मान। ज्योमेट्रिक मिन भनेको दिएको छ 20, यो भनेको रुट अन्डर एबी भनेको कति छ? 20। त्यसो भए एबी भनेको कति आयो? 20 को स्क्वायर होइन, यो स्क्वायर रुट यता गयो भने स्क्वायर हुन्छ, सो 20 को स्क्वायर। सो एबीको भ्यालु कति आयो? 400 आयो, आयो होइन। अब यहीँबाट तिमीहरूले सल्भ गर्न सक्छौ, हेर यहीँबाट हेर, बीको भ्यालु कति आउँछ? 50 माइनस ए आउँछ हो, बीको भ्यालु 50 माइनस ए आउँछ, यहाँ हालिदियो 50 minus A is equal to 400। ल सल्भ गर त, 50 A minus A square is equal to 400। सबैलाई राइट ह्यान्ड साइडमा लग, सबैलाई राइट ह्यान्ड साइडमा लग्यो भने के हुन्छ? A square minus 50 A plus 400 is equals to 0 हुन्छ। अब फ्याक्टराइज गर्नु पऱ्यो। ल अब फ्याक्टराइज गर, मल्टिप्लाई गर्दा 400, जोड्दाखेरि माइनस 50 आउने दुईवटा नम्बर के के हो? ल भन, नम्बर भन त के के हो?
40 plus 10.
Good, 40 र 10 होइन। So minus 40 A minus 10 A plus 400 is equal to 0। So A common आयो, A minus 40, minus 10 common आयो, A minus 40 is equal to 0। त्यसो भए A minus 40 A minus 10 is equal to 0। यहाँबाट ए को भ्यालु दुईवटा आयो, एउटा 40 आयो, अर्को 10 आयो। भनेपछि बीको भ्यालु पनि दुईवटा आउने भयो, बीको भ्यालु पनि दुईवटा आउने भयो। जब ए को भ्यालु 40 हुन्छ, बीको भ्यालु के आउँछ? 50। यहाँ आएर 50 माइनस ए छ, 50 माइनस 40 भनेको 10 आउने भयो। अनि जब ए को भ्यालु 10 हुन्छ, बीको भ्यालु कति आउँछ? 50 माइनस 10 भनेको 40 आउँछ। यही भयो एन्सर। कुरो बुझ्यो? काम तमाम पैसा हजम। ठिक छ कुरोकानी? अब यही कुरालाई तिमीहरूले सर्टकटबाट गर्छौ भने पनि।
सर।
हजुर हजुर, भन भन भन। केही छ? ल।
छैन भने जुन अर्को दुईबाट एउटा
बाबु तिम्रो आवाजै पुरै अड्किराखेको छ कि, तिम्रो इन्टरनेट अलिकति स्टेबल छैन जस्तो छ। तिमी बरु यहाँ लेख, मनिषा त बोल्या हो, लेख लेख, च्याटिङमा लेख त, तिम्रो आवाज बुझेन कि पुरै अड्किएको छ। तिमी लेख्दै गर, यहाँ म भन्दै गर्छु। अब हेर है, अब यही क्वेसन तिमीहरूलाई ब्रिज कोर्समा पनि सोधिदिन सक्छ नि त होइन। ब्रिज कोर्समा चाहिँ हामीले सर्टकट फर्मुलाहरू याद गर्नुपर्छ, त्यसको सर्टकट फर्मुला पनि छ। हेर, यदि हामीलाई अर्थमेटिक मिन र ज्योमेट्रिक मिन दिएको छ, दुईटा नम्बर पत्ता लगाउनु भनेको छ भने फर्स्ट नम्बर ए भनेको के हुन्छ? Arithmetic mean plus root under arithmetic मिनको square minus geometric मिनको square हुन्छ है। र लास्ट नम्बर भनेको arithmetic mean minus root under arithmetic मिनको square minus geometric मिनको square हुन्छ है त। ए र बीको भ्यालु यसरी तिमीहरूले निकाल्न सक्छौ। यो फर्मुला हालेर हामीले 10 क्लासमा चाहिँ गर्दैनौँ है, नगर्नु, यसरी यसरी नै गर्नु, यो सर्टकट फर्मुला हालेर नगर्नु। ब्रिज कोर्समा चाहिँ तिमीहरूलाई यो काम लाग्न सक्छ।
है त। भोलि क्लास हुन्छ र भनेर सोधेछौ। भोलि के छ त्यस्तो मलाई थाहा छैन है। त्यस्तो केही छ भने सोचौँ ल, अहिले अन्तिममा कुरा गरौँ न। ल, अब लास्ट क्वेसनमा जाउँ न त एउटा। टाइम पनि तिमीहरूको हुन लाग्यो। मोडेल 6मा लास्ट मोडेल छ। क्वेसन पनि राम्रो छ, फेरि दुवा निकाल्ने क्वेसन छ है। कति नम्बर हो यो? 10, यो 11 भयो, एक किनार एक दर्जन भयो, ठ्याक्कै 12 नम्बरको। ल हेर के भनिराखेको छ, ध्यान दिएर हेर है यहाँ। The product of first 5 terms of a geometric series is 243. पहिलो पाँचवटा टर्मको प्रोडक्ट कति छ अरे? प्रोडक्ट यहाँ सम भनेको छैन है, प्रोडक्ट दिएको छ 243, पहिलो पाँचवटा टर्म हो। त्यसो भए म मानिदिन्छु, हेर यहाँ म मानिदिन्छु, let first 5 terms of geometric series are A, AR, AR square, AR cube, AR को पावर 4। पाँचवटा टर्म माने मैले, माने। अब इलेक्सनमा अरू अरू गरौँला। अरू के भनेको छ? If the third term of the geometric series is equal to the 10th term of the arithmetic series. ला अरे गडबडी भयो, क्वेसन गडबडी गरिदियो। यहाँ अर्थमेटिक सिरिजलाई पनि ल्याएर घुसाइदिएको छ। अनि भनेको छ find the sum of the first 19 terms of the arithmetic series. हो, बडा गडबड घोटाला गरिदियो होला। फेरि एकचोटि क्वेसन पढौँ। The product of the first 5 terms of a geometric series is 243. Geometric सिरिजको पहिलो पाँचवटा टर्मको प्रोडक्ट कति हुन्छ? 243 हुन्छ। गरिहालौँ, नसोचौँ। बाई the question, पहिलो पाँचवटा टर्मको प्रोडक्ट कति हुन्छ अरे? 243 हुन्छ। A into AR into AR square into AR cube into AR को पावर 4 भनेको 243 हुने रहेछ। सो यहाँ हामीले हेर्ने हो भने ए को पावर कति आउँछ? 5। आर को पावर कति हुन्छ? 4, 5, 6, 7, 8, 9, 10 is equal to 243 हो। र अर्को कुरो मलाई के गजब थाहा छ भने नि, 3 को पावर 5 भनेको 243 हो क्या, होइन? त यसलाई म यसरी घटाइदिन्छु। AR स्क्वायरको पावर 5 भनेको 243 हुने भयो। हेर त, AR स्क्वायरको 5 लेख्न मिल्छ नि, होइन? ए को पावर 5 आरको पावर 10 लेख्न मिल्छ। ल त्यसो भए AR square भनेको कति आउँछ? यो 243लाई पनि के गरिदिन्छु? 3 को पावर 5 लेखिदिन्छु। सो AR स्क्वायरको भ्यालु कति आयो? 3 आयो। इक्वेसन नम्बर 1 बनाऊ। क्लियर छ? ल अर्कोमा जाउँ। अब अल्सो एउटा इक्वेसन बनाऊ। Also if the third term of the geometric series is equal to the 10th term of the arithmetic series. Geometric सिरिजको समानान्तर श्रेणीको तेस्रो पद, के अरे गुणोत्तर श्रेणीको तेस्रो पद, ज्योमेट्रिक सिरिजको थर्ड टर्म र अर्थमेटिक सिरिजको 10th term बराबरी छ। So third term of geometric series is equal to the 10th term of arithmetic series यो दिएको हो। यहाँबाट पनि इक्वेसन निकालौँ ल भन। ज्योमेट्रिक सिरिजको थर्ड टर्म भनेको के हो? AR square हो। हो। अर्थमेटिक सिरिजको 10th term भनेको के हो? ए प्लस 9d हो। ए प्लस 9d हो कि होइन? हो। भन्नुको मतलब AR square भनेको 3 छ। सो ए प्लस 9d भनेको कति आयो? 3 आयो कि आएन? आयो। ए प्लस 9d भनेको 3 आयो। हेर त यहाँ AR स्क्वायरको भ्यालु मैले कति हालिदिएँ? 3 हालिदिएँ। क्लियर छ कुराकानी? ल अब निकाल्नु के भनेको छ हेरौँ। दुईटा इक्वेसन त मैले यहाँ बनाइदिएँ है। निकाल्नु के भनेको छ जाउँ। Find the sum of first 19 terms. पहिलो 19 टर्मको चाहिँ सम निकाल्नु पर्यो अरे अर्थमेटिक सिरिजको। सो निकाल्नु पर्ने के छ? Now sum of first 19 terms in arithmetic series, S19 को भ्यालु निकाल्नु पर्ने छ अर्थमेटिक सिरिजमा हो। हामीलाई थाहा छ इन अर्थमेटिक सिरिज समको फर्मुला के हुन्छ? N by 2 2a plus n minus 1 d हुन्छ हो। न हामीलाई ए को भ्यालु थाहा छ न हामीलाई डी को भ्यालु थाहा छ।
कसरी सल्भ गर्ने त? ल भन। अब ए र डीको भ्यालु कसरी निकाल्छौ? कसैले मलाई भन्न सक्छ? कसैको दिमाग छ?
A equal to 3 minus 9d.
A is equals to 3 minus 9d, good. त्यो त एउटा इक्वेसन भयो, तर यहाँ तिमीहरूले ए को भ्यालु निकाल्न सक्छौ? सक्दैनौ, निक्लिँदै निक्लिँदैन कि, किनकि एउटामा एआर भन्ने छ, अर्कोमा ए र डी भन्ने छ। त्यही भएर यहाँबाट तिमीहरूको ए र डीको भ्यालु अथवा एआरको भ्यालु निक्लिँदै निक्लिँदैन क्या। यो दुईवटा इक्वेसनबाट ए, डी र आरको भ्यालु कहिले निक्लिँदैन, सम्भवै छैन। दुईवटा इक्वेसनबाट तिनवटा भेरिएबलको भ्यालु निक्लिने वालै छैन कहिले पनि, that is impossible. भनेपछि यहाँ केही ट्रिक होला, हेरौँ। यो आफै मिल्छ जस्तो लागिरहेको छ मलाई क्वेसनमा, ए र डीको भ्यालु ननिक्ले पनि आफै मिल्छ जस्तो लागिरहेको छ। त हामीलाई सम फर्स्ट 19 टर्म्स निकाल्नु भनेको छ। 19 by 2, 2a plus 19 minus 1d। त 19 by 2, 2a plus कति आयो? 18d आयो। आफै मिल्छ भनेको थिएँ नि, मिल्यो। हेर यहाँ 19 by 2, 2 common ल्याउँदा के आउँछ? ए प्लस 9d आउँछ। 2 कमन लियो भने 2 2 काटियो, 19 into a plus 9d को भ्यालु कति हो? 3 हो, 3। 19 थ्री कति हुन्छ? 57। एन्सर। यसरी हामीले गर्न सक्छौँ। कुरो बुझ्यो? कसैलाई केही कन्फ्युजन छ? छ भने भन।
छैन।
ल सर, माथिको क्वेसनमा यदि, कुन क्वेसनमा हो यो? क्वेसनमा हो? होइन, यही क्वेसनमा होला। सर, यदि माथिको क्वेसनमा यदि आरको भ्यालु दिएको हुँदैन भने आरको कुनै फर्मुला लगाएर बनाउन सक्छ होइन?
सर
कुन क्वेसनमा भनेको मनिष यादव तिमीले?
सर माथिको।
11 नम्बर, 10 नम्बर।
यो यसरी यसरी।
अँ अँ जुन लाउँदा पनि हुन्छ, फरक पर्दैन। तिमीले यो are greater than 1 लाउँदा पनि हुन्छ, लेस देन 1 लाउँदा पनि हुन्छ, फरक पर्दैन।
अनि सर त्यो सर्टकटवाला के भन्नुभएको थियो सर? त्यो अलि म सुनेन लाइनको।
सर्टकटमा यो भ्यालु हो कि यो फर्मुला हो, सर्टकट फर्मुला। यदि कुनै पनि दुईटा नम्बरको अर्थमेटिक मिन र ज्योमेट्रिक मिन दिएको छ भने क्वेसनमा अर्थमेटिक मिन र ज्योमेट्रिक मिन दिएको छ अनि त्यो दुईटा नम्बर निकाल भनेर भनेको छ भने डाइरेक्ट यो फर्मुला हाल्न मिल्छ। ए को भ्यालु भनेको
सर त्यो फर्स्ट टर्ममा ए
यो फर्मुला हालिदिने हो क्या, सकियो। फर्मुला हालिदिने सक्यो।
सर त्यो फर्स्ट टर्मको सर, यो लास्ट टर्मको?
अँ, फर्स्ट टर्म र लास्ट टर्मको फर्मुला।
ए।
ल ल, कसैलाई केही छ भन्नु भने भनिहाल। अनि भोलि छुट्टी के इन्द्रजात्रा भन्दैछौ? इन्द्रजात्रामा छुट्टी हुन्छ र? कि तिमीहरू धेरै काठमाडौँका छौ यहाँ? काठमाडौँमा मात्रै हो नि त इन्द्रजात्रा मनाउने त। स्कुल त बिदा हुन्छ होला नि त तिमीहरूको होइन? भोलि तिमीहरूको बिदा हुँदैन होला हौ अब।
लास्ट खाइदिनु न।
हजुर हजुर, ल तिमीहरूको भोलि बिदा हुँदैन होला। भयो भने ग्रुपमा इन्फर्म आउँछ, ग्रुपमा मेसेज आउँछ, चिन्ता नल्याऊ होइन। हुने भयो भने भोलि मेसेज आउँछ ग्रुपमा।